संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले संसदमा खेलेको भूमिकालाई लिएर सत्ता पक्षदेखि प्रमुख प्रतिपक्ष दलका सांसदहरूले आवाज उठाएका छन्। संसदमा रास्वपाको भूमिका केटाकेटीपन र अपरिपक्व भएको भन्दै नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका सांसदहरूले कटाक्ष र आरोप लगाएका हुन्। कारागारमा रहेका आफ्ना सभापति रवि लामिछानेलाई रिहाई गर्नकै लागि रास्वपाले संसदमा रमिता गर्दै बहिष्कार गरेको उनीहरूको आरोप छ। अदालतको आदेशलाई मान्छौँ, कानुनी शासनमा प्रतिबद्ध रहेका छौँ भन्ने, तर अदालतको फैसलालाई राजनीतिक प्रतिशोध देख्दै हस्ताक्षर अभियान चलाएर हिँड्नुले लाज पनि लजाएको सांसदहरूको भनाइ छ। धेरै चटक देखाएर संसदीय मूल्य मान्यता नभुल्न समेत उनीहरूले रास्वपा सांसदहरूलाई सुझाव दिएका छन्। संसद बैठकमा बोल्दै नेपाली कांग्रेसका महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले त रास्वपालाई चटकेहरूको झुन्ड र आत्मरतिमा रमाउने समूहको बिल्ला नै भिराइदिएका छन्। नेपाली कांग्रेसका महामन्त्री शर्माले राष्ट्र स्वतन्त्र पार्टीलाई अतार्किक अडान, आवेग र अराजक शैलीबाट मुक्त हुन सुझाव नै दिए। शर्माले अतार्किक अडान, आवेग र अराजक शैलीबाट मुक्त हुन आग्रह गर्दै रास्वपाका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा नै भिजिट भिसामा सबैभन्दा बढी नेपाली विदेश गएको तथ्याङ्क पेश गरेका छन्। आफ्नै सभापति गृहमन्त्री भएका बेलामा भिजिट भिसामा मानिसहरूलाई बेच्यौ त भन्न खोज्नु भएको होइन भन्दै उनले प्रश्न समेत तेर्स्याएका छन्।
दैनिक रूपमा संसदमा उपस्थित हुने, नियमित रूपमा ब्याङ्क खातामा जाने काम चाहिँ भइरहेको छ कि छैन? साथीहरूले संसदको जनताले तिरेको करको पैसाको गरिमा राख्नु भएको छ कि छैन? अनि मैले यतिका अदालतहरूको कुरा गर्दै गर्दा हिसाब गरौँ त, चारवटा जिल्ला अदालत एउटै कुरा बोल्छन् धरोटीमा छोड्दै गर्दा पनि। एक अदालत होइन, यो देशको हरेक नागरिकले सुन्न जरुरी छ। एउटा जिल्लाको अदालत होइन, कास्की भन्यो कास्की जिल्ला अदालत, चितवन भन्यो चितवन जिल्ला अदालत, रूपन्देही भन्यो रूपन्देही जिल्ला अदालत, काठमाडौँ भन्यो काठमाडौँ जिल्ला अदालत, सबै अदालतहरूले भन्छन् कहीँ पनि कसुर नगरेको भन्ने देखिन सक्ने अवस्था छैन। त्यसैले
त्यस्तै नेकपा एमालेका सांसद गोकुल बास्कोटाले पछिल्लो समय शासकहरूकै कमजोरीले देशमा प्रतिक्रियावादीहरूले खेल्न खोजेको बताएका छन्। पछिल्लो समय समाजमा क्रान्ति, परिवर्तन र प्रगतिका सूचकहरूप्रति जनताको विश्वास कमजोर हुँदै गएकोमा उनको चिन्ता थियो। साथै बास्कोटाले हालका केही महिना शासन प्रणालीका कमजोरी, सरकारका कार्यशैलीमा देखिएका समस्या र ढिलासुस्तीहरूलाई आधार बनाएर एक नयाँ भाष्य निर्माण गर्ने प्रयास भएको भन्दै रास्वपा लक्षित अभिव्यक्ति दिएका छन्।
यस्तै निराशा र जनताको क्रान्तिका सपनाहरूलाई चोर्ने षड्यन्त्रका विरुद्धको पनि यो सत्ता समीकरण हो। हामी आफूले आफूलाई पनि समीक्षा गर्नुपर्छ, सुधार्नुपर्ने ठाउँहरूमा सुधार्न तयार हुनुपर्छ, सुध्रिनु पर्ने ठाउँमा सुध्रिनका निम्ति पनि तयार हुनुपर्छ। सर्लक्क आउनुहुन्छ, कहिले नाराबाजी गर्नुहुन्छ, कहिले पलेटी मार्नुहुन्छ, कहिले कक्षा कोठाको जस्तो होमवर्क गर्नुहुन्छ, कहिले निलो स्कार्फ प्रदर्शन गर्नुहुन्छ, अब हुँदा हुँदा 2 मिनट उभिनुहुन्छ, एकोहोरो शङ्ख फुक्नुहुन्छ अनि लुरु लुरु मौन यात्राका मलामी जस्ता बनेर बाहिर निस्किनुहुन्छ, न कसैको कुरा सुन्नुहुन्छ न आफ्नो कुरा भन्नुहुन्छ। यो किन यस्तो अवस्था किन बन्यो भने उहाँहरूसित जवाफ छैन, जे प्रश्न उठाउनु भएको छ त्यसको तथ्य उहाँहरूसित छैन।
त्यस्तै प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसद माधव सापकोटाले पनि संसदमा रास्वपाले खेलेको भूमिका र देखाएको चटकलाई लिएर आपत्ति जनाएका छन्। रास्वपाले संसदमा खेलेको भूमिका संसदीय मूल्य मान्यता अनुकूल नभएको बताएका उनले जेलमा रहेका सभापति रविलाई बोकेर हिँड्दैमा कहीँ नपुगिने बताएका छन्। यद्यपि रास्वपाले संसदमा जनाएको असन्तुष्टिलाई सत्तापक्षले गम्भीरतापूर्वक नलिएकोमा उनको आपत्ति समेत रहेको छ।
हाम्रो संसदलाई गरिमामय बनाउने, सार्वभौम अधिकार सम्पन्न छ यसलाई अझ बढी नैतिक बनाउने, यसलाई मोरल पावरयुक्त बनाउने यो दिशातिर हाम्रा बहस र कार्य सम्पादनहरू अगाडि जाउँ। यो दिशामा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका तर्फबाट रचनात्मक योगदानका लागि हामी तयार रहेको कुरा विश्वास व्यक्त गर्दै आफ्नो भनाइलाई यही अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको दावी गर्दै संसदीय छानबिन समिति वा उच्चस्तरीय न्यायिक आयोग गठनको माग गर्दै विपक्षी दल रास्वपाले 13 जेठ यता संसद बैठक बहिष्कार गर्दै आएको छ। साथै उसले आफ्नो सभापति लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै टोल टोलमा पुगेर हस्ताक्षर गर्दै आएको छ, जुन कुरालाई ठूला र पुराना दलहरूले रुचाएका छैनन्।